Hello everyone, welcome to my vlog. स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। अनि म चाहिँ आज कहाँ छु हौ? आइपुग्दा त मनै फुरुङ्ग हुने हौ। यहाँ म चाहिँ अहिले यहाँ नानासँग आएको छु काम भएर। हेलो, आज चाहिँ माइत आउँदै गरेको, तर घरबाट भिडियो बनाउने अवस्थै भएन गर्मीले। आम्मामा, यति धेरै गर्मी थियो कि साथीहरू, गर्मीले गर्दा त भिडियो बनाउने अवस्था नभएर चाहिँ म चाहिँ लु भयो होस् भनेर नानालाई बाटोको भिडियोहरू मात्रै गर्दै हिँड है भनेर भनेको थिएँ। अनि त्यही बाटोको भिडियोहरू आउँछ अलिअलि। अनि अहिले यहाँ आएर एक्कासी म यहाँनिर कहाँ छु भने तपाईँहरूलाई देखाउँदाखेरि म रोङ गाउँपालिकामा आइपुगेको छु। रोङ गाउँपालिकाको कार्यालयदेखि अलिकति तल छु म। यहाँ हेर्नु न, यस्तो रमाइलो। मैले स्कुटी यहाँ पार्क गरेको छु। अनि यहाँनिर चाहिँ हाम्रो सानो काम थियो र छिरेको। यहाँ हेर्नु न, हुस्सेले वातावरण कस्तो। ल है साथीहरू, अब चाहिँ म माइत आएको।
होइन।
अब त आइपुगेँ। अनि अहिले चाहिँ नानी, नानीको बाबाहरू चाहिँ अघि गाडीमा गइसक्नुभयो, मेरो पापा पनि, मेरो श्रीमान पनि। अनि हामी दिदीबहिनी चाहिँ यहाँ काम पनि थियो, अनि त्यही भएर स्कुटीमा आएको। उहाँहरू चाहिँ लगभग घर पुग्नै आँटिसक्नुभयो होला। अब उहाँहरूसँग चाहिँ हामी घर पुगेरै भेट्नेछौँ। घरबाट चाहिँ गर्मीले गर्दै भिडियो सुरु गर्नु पाइनँ कि साथीहरू, पसिना आएको आएकै, अनि यसरी क्यामेरा तेर्साउनै नसक्ने अवस्था, गाह्रो भयो क्या, त्यही भएर बनाइनँ। यहीँ आएर भिडियो सुरु गरेँ। अब चाहिँ हामी बाटोमा के के देख्छौँ त्यो तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछौँ ल। अब हामी लगभग 15-20 मिनटमा हामी कन्याम पुग्छौँ। कन्यामको भ्यूहरू पनि देखाउँछौँ हामी है त। ल त गाइस, फेरि पनि भिडियोहरू खिच्दै खिच्दै जानेछौँ, हेर्दै गर्नुहोस् है त। मेरो जेठी नाना है ऊ चाहिँ।
हेलो गाइजहरू, साथीहरू, हामी रोङ गाउँपालिका नगर्नु सबै परिवार एकदम गाह्रो भइरहेछ।
ल
हाम्रो पहाड हरेक कुराको व्यवस्था छ यहाँनिर चाहिँ, बस्नलाई सुविधा छ सबै कुराको।
सुविधै सुविधा भएको ठाउँ।
हाम्रो कसोबाहरू चाहिँ हामी चाहिँ यहाँनिर आएर मिटिङ गर्।
हाम्रो नानाले देखाइदिनेछ।
हरकटे बजार एरिया क्षेत्र चाहिँ यस्तो छ।
देखाइदिनु, देखा न सबै बजारको त्यो के के फल
हरकटे बजार क्षेत्र यस्तो छ है साथीहरू।
खानेकुराहरू देखा।
ढाक्यौँ हामी अब खानेकुरा साथीहरू। यति आनन्द आएको छ साथीहरू, के गर्नु तपाईँहरूलाई ल्याइदिने भेटेको हामीले अहिले। हामी ब्यागमा छौँ, लुगाहरू
छ नि त्यस्तो कुराहरू त।
के छ यहाँनिर तपाईँहरू आउनुहुन्छ अनि उतापट्टिबाट पनि जान्छ।
उतापट्टिबाट गुगल पोइन्ट जाने मार्ग है।
अनि कहाँ हुन्छ हौ?
हामी चाहिँ
हामी आज एक दिन आएर नि रमाइलो भएको।
हामी एक दिन आउँदा चाहिँ रमाइलो भएको के यो।
हामी चाहिँ जहिले बस् अनि
सबै मान्छेहरू झापातिरबाट आएको। ए नत्र त दिनै एक हप्ता। हरकटे बजार आइपुग्यौँ है साथीहरू।
हेर्नुहोस् है साथीहरू, हरकटे बजार।
रमाइलो चिसो मौसम।
हरकटे बजार त अघि पनि देखाएको होइन, खास हरकटे बजार चाहिँ यो हो गाइजहरू, अघिको कुटे डाँडा।
अघिको त परको त कुटी डाँडा हो नि।
कन्याम सुरु भयो है साथीहरू। चिसो हुन्छ नि, एकदम आनन्द भइरहेछ, आनन्द आनन्द साथीहरू। साह्रो साह्रो
ठिकै छ।
आनन्द नि, कस्तो आनन्द आउँदैछ, मुटु छिरिङ छिरिङ हुँदैछ।
बाटोमा देखा कि सबैतिर देखिन्छ।
होइन नि, मजाले त देखिँदैन, गाडीहरू सबै देख्नुहुन्छ। सबैजना लगभग हामीले अब
बिदा गर्नु लाग्यौँ है। हजारमा जाऊ। ल नानाले सौदाहरू पनि सक्यो है साथीहरू। अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ। फेरि के लिनु गयो यो चाहिँ? ल है साथीहरू, अब घर पुगेर भेटौँ। म पढेको स्कुलहरू पनि देखाउँदै लान्छु ल तपाईँहरूलाई। ल त
इलामको छुर्पीहरू चाहिँ अघि थियो नि,
आइपुग्यो घरमा। छुर्पीहरू देखिन्छ त, उता देखाइदियो नि। छुर्पी इलामको ताजा ताजा छुर्पी परौ
ताजा ताजा इलामको छुर्पी साथीहरू, तपाईँहरूलाई छुर्पी चाहियो भने हामीलाई इलामलाई सम्झिनुहोस् है।
छुर्पी ललिपप डल्ले खोर्सानी हेर्नुहोस् है। झापा के भन्यो?
झापा स्ट्यान्ड।
झापा स्ट्यान्ड।
चटपटे नखाने
नखाऊँ अब घरमा जाँदैछ केटाकेटीहरू
खान्छ बजार बजार खान्छन्
छ नि हौ। त्यसो भन्नु
अनि हो नि सिमपानी लाग्नु आँट्यो। यो चाहिँ पिप्पलको वर सिमपानी हुन्छ डक्टरकोमा। यहाँनिर चाहिँ तपाईँहरूले एकदमै धेरै चिसो खान आउन सक्नुहुन्छ।
चिसो फ्रीमा पाइन्छ भन्।
एकदम एकदम चिसो, एकदम प्राकृतिक हावा।
दानियल पास्टरहरू बस्नुहुन्छ होइन यहाँ? भने यो बोलेको सबै लगाइदिनु हुन है पराउला नि त। सबै बोलेको लगाइदिन्छु
के के सक्छ बोल्दैन
कि त पुरै गर्नु पर्यो
सबले।
होइन, गरेको त देखाउनु पर्यो नि त अनि त्यही भएर झन् बिल्डिङ घरहरू कत्रो कत्रो बनिँदैछ भिरपाखामा। को ठाउँमा मान्छेहरूले के खर्च गरेको होला है
मान्छेको सोख हो नि त, सबैभन्दा मान्छेको सोख अरे क्या ठुलो कुरा चाहिँ।
बनाउ।
के देखाइबस्ने हौ
यो घर भाडामा पो छ अरे त अझै।
र अझै लेखी पनि रहेछ त्यहाँ।
अँ लेखिरहेको छ।
तर मान्छेले यस्तो पिस ठाउँमा बस्नु मन।
मोबाइल झार नझार तैँले, म लडाउँदिनँ त्यति हो। त्यही त यहाँबाट निक्लेको सक्यो है साथीहरू। चिसोले फेरि काम
नबोल्नु पऱ्यो।
गाह्रो गाह्रो गाह्रो। अगाडि चाहिँ नल्याएन त नि, हुस्से छ है साथीहरू, हुस्से बाटै हेर्नु दिँदैन यसले त। आँखामा लिएर राख्दैछु कसरी। पढेको हामी पढेको स्कुल आउन आँट्यो साथीहरू। यहाँ देखा न, म स्कुल पढेको स्कुल जाने सर्टकट बाटो है साथीहरू।
हो त बाबा भन्नु
ल यो चाहिँ मेरो म पढेको स्कुल। तर हामी पढ्दाखेरि त यो भवन बनिसकेको थिएन नि हौ। हामी यहाँ पर पढ्थ्यौँ, मसिनो क्लासहरू थियो यहाँ भित्रतिर, अहिले पनि रहेछ है मसिनो क्लासहरू त। ल यो चाहिँ म पढेको स्कुल है साथीहरू। के गर्नु छोडिहाल्यो, धेरै पढ्नु सकिएन साथी नि। आफू पढेको स्कुलको याद चाहिँ आउँदो रहेछ। ल कतिको चिसो छ,
आम्मामा चिसो धेरै धेरै चिसो चिसो साथी धेरै
गर्मीबाट चाहिँ चिसो खानु आएको है चर्च। मेरो माइती चर्च आइपुग्यो है साथीहरू। म चाहिँ ल अब
बाटो चाहिँ
अहिले को हुनुहुन्छ मान्छे?
कसो म्याम
विजय मेथोडिस्ट चर्च भनेर लेखिरहेको छ। ल है, ढुङ्गा ढुङ्गै ढुङ्गामा आएको, अहिले त धेरै राम्रो भएछ। अब अर्कोचोटि आउँदाखेरि यो ठाउँ पनि पुरै ग्राभल भइसक्ने रहेछ। कति राम्रो पप्पी हौ, चिटिक्क परेको
भयो।
गर्न। अब त त्यस्तो अफरोड त रहेन रहेछ त, के छ हौ?
यस्तै हुनुहुन्छ। ऊ भुसेहरू यहाँ।
खै ए भर्खर जाँदै रहेछ त।
ऊ यहाँ हुनुहुन्छ है। हामी पहिला पुग्ने रहेछौँ है।
आउनु है गाइजहरू, आउनु है। अस्तिभन्दा धेरै राम्रो भएछ बाटो।
हो,
अस्ति त म त आत्तिएर यहाँनिर नानीहरू झन्डै लडाएको, त्यस्तो त्यस्तो बाटो आउनु परेको।
ए त्यो बाटो त अप्ठ्यारो छ।
यो बाटो त धेरै राम्रो नि त्यो हेरेर त।
हाम्रो क्लब घर।
मेरो घुँडा ठोकिएर अगाडि उयो हुँदैन क्या, कन्ट्रोल गर्नै सक्दिनँ।
ल अब चाहिँ मन्दा गरेँ।
आइपुग्यो, सबैजना काम गर्दै हुनुहुँदो रहेछ।
काम गर्दै हुनुहुन्छ।
हाम्रो जयराम दाजुको घर हो, देखाइदियो नि गाइजहरूलाई।
माथि माथि जयरामको घर।
ल है हाम्रो दाजुको घर
यता पनि सूर्यकुमारी नाना।
सुरु भइसकेको। के गर्ने, स्कुटी कता राख्ने?
ल साथीहरू आइपुगे है।
ल घर आइपुग्यो है साथीहरू। ओ मेरो जेठी नानाको घर।
मेरो छाप्रो बास।
लु झर त। हेलो साथीहरू, लु आइपुगे है, फाइनली आइपुगे। जेठी दिदीको घर चाहिँ यहाँ छ है। नानीहरू जय मसी नानी।
3 दिन आउँदै म त अनौठो न अनौठो देखेको।
आवे
3 दिनमा आउँदा चाहिँ अनौठो न अनौठो देखेको।
ल यस्तै छ है गाउँघर, कति रमाइलो कति सुन्दर देखिरहेछ। घरै घर भयो नि यहाँ। यहाँबाट उता गयो भने चाहिँ यो पर देखेको चाहिँ हाम्रो नानाको मूल घर हो। यो बाटो गयो भने चाहिँ मेरो साथीको घर पनि पुग्छ है साथीहरू। वर्षा, सबिना, शर्मिलाको घर पुग्छ। कहाँ छौ है केटीहरू, कमेन्ट गर है साथीहरू। एकदम रमाइलो भयो, फ्रेस भयो। तलको गर्मीले मारिसकेको थियो, यहाँ आएर यस्तो आनन्द भइरहेछ नि मलाई, यति आनन्द भइरहेछ।
पानीहरू तताइरहेको छौ।
वाउ, यस्तो शीतल भयो। छानबी ल है ल है,
हामी अगाडि आयौँ। लोरी पनि छ। अब सियोन
तलको गर्मीबाट यहाँ आइपुग्दा यति आनन्द भयो नि साथी। ल आमामामा, ल आइपुग्यो है हाम्रो ग्याङहरू। हेलो गरिदेऊ, हेलो गरिदेऊ गाइजहरूलाई। सानो हेलो गरिदेऊ गाइजहरूलाई। हेलो गाइज भन। ल यहीँ हेलो, लु हेलो हेलो हेलो। ल भारी चाहिँ यसरी बोकेर झार्नुपर्छ है साथीहरू।
इलाममा चाहिँ भारी तारी त
अर्को ल है। ए जय मसी मम्मी, जय मसी। तपाईँ र म देखिएकै छुइनँ अझै। हेलो भनिदिनु साथीहरूलाई, गाइजहरूलाई।
ज्याकेट पनि लगाउनु परेन।
हो ल, चिसो लाग्यो क्या?
नलगै आए।
मेरो छोराले त अनि लुगा के गरेको यो? कहाँ आइपुग्यौँ हामी? अहिले म धोइदिन्छु। कहाँ आइपुग्यौँ हामी भनिदेऊ त साथीहरूलाई। इलाम हो, मामुलाई भन न, मामालाई आइपुग्यौँ भन न। ल हेलो गाइज भन, म मामुलाई आइपुगेँ भन।
जय मसी भन्दैन जय जय मसी गयो ऊ त जय मसी।
जय मसी। ल छ्यामा छोरा त ए कसले दिनुभयो त्यो?
धर्ने भन्नु होइन सानोमा वा यसलाई त एलर्जी आएछ है, पुरा एलर्जी आएछ त।
कसले दिनुभयो? ए कहाँ पाउनुभयो आउनु बित्तिकै? ए ज्वाइँ पनि आइपुग्नु भएको छ है यहीँ। ल हेलो गाइस, ल है अब चाहिँ नानाको घरमा कोसेली खाइयो, खाजा खाइयो।
ए पापा पनि चिकान्ची गफ गर्दै आउँछ ल।
ल ल हामी गएको ल, भोलि आउँछौँ ल। यादु बाई बाई बाई।
पापा।
ल है साथीहरू, अब चाहिँ माइती घर लाग्यौँ है हामी चाहिँ।
विपन नाना जानु लु बस्नु ल,
अघि भनेको छु, अब चिन्नुहुन्छ होला।
चिन्नुहुन्छ यस्तो उकालो।
ल है हामी चाहिँ हिँड्यौँ है।
हामी चाहिँ गयौँ है अब।
छानबी छानबी हेलो गरिदेऊ साथीहरूलाई।
हजुर हेलो गर्दैन खै छिटो हेलो।
हेलो। कस्तो आधी पो देखिँदो रहेछ हौ क्यामेरा त। आइया रमाइलो नि हिँड्दाखेरि पनि शीतल हुने यहाँ चाहिँ।
बिहान त म त
पापालाई उताबाट हिँड्नु भन्नु पर्ने दोकानतिर। भाउजूको घर हो है साथीहरू।
लु यहाँ बस्दै गर है।
तपाईँहरूलाई पनि देखाइदिनु ल है।
म बस्दै गर्नु ल।
उहाँहरू चाहिँ धमाधम घर बनाउँदै हुनुहुँदो रहेछ यहाँनिर।
नानी त्यही बस्नु माया।
ए गाह्रो छ है साथीहरू, हिँड्नु चाहिँ गाह्रो छ कि, तर रमाइलो चाहिँ यस्तैमा रमाइलो हुन्छ नि। हाम्रो चाहिँ फुटबल ग्राउन्ड है, हाम्रो गाउँको साथी फुटबल ग्राउन्ड हो है। भाइहरू प्र्याक्टिसमा रहेछ अहिले। ए बाटो यस्तो छ, अर्को ठुलो बाटो पनि छ, स्कुटीहरू गाडीहरू कुद्ने पनि छ, तर हामी चाहिँ सर्टकट आएको है साथीहरू। यो चाहिँ सर्टकट बाटो हो हाम्रो। तिमी त बहिनी बोकेर पनि कति छिटो हिँडेको, म त हिँड्नै सक्दिनँ त। आइया भाइहरूले मजाले प्र्याक्टिस गर्दैछ है। खतरा खतरा खेलाडीहरू हुने भयो, मेस्सी रोनाल्डोहरू हुने भयो अब। कति रमाइलो भ्युज देख्छ क्या यहाँनिर, हेर्नु न। आम्मामामा पारी डाँडा काँडा हरियो चौर कति राम्रो देख्छ है। गाउँको वातावरण अझै पहाडतिरको नि यो हिँड्दाखेरि एकछिन साह्रो परे पनि बिसाएर यसो वरिपरि हेर्दाखेरि रमाइलो हुने क्या, वातावरण नै रमाइलो हुने। यस्तो बाटो हिँड्नुपर्ने छ। छ्यामा छोरी चाहिँ उकालो चढ्दैछ है, हामी पनि चढ्नुपर्ने हुन्छ यही बाटोमा। रमाइलो भइरहेछ हामीलाई त गाइज, हिँडिरहेछौँ उकालोमा। चियाबारी आइपुग्यौँ साथीहरू, रमाइलो वातावरणमा आइपुग्यौँ अझै। यहाँ हेर्नु न, ठ्याक्क चियाबारीदेखि म तल ग्राउन्ड अनि यता एरिया देखेको। गर्मी भयो। त्यहाँ जाँदैछ दुईजना, मलाई छोडेर जाँदैछ दुईजना। यस्तो छ है साथीहरू। वाउ, चियाबारी छेउमा घर, कति राम्रो डाँडा काँडा देखेको। जता हेरे पनि हजुर पूर्वै रमाइलो। यो चाहिँ बाटो है साथीहरू, यो बाटोबाट चाहिँ मेन बाटोमा अलिक घुमाउरो पर्छ, त्यही भएर। ल बहिनी हिँड्छ है अब यहाँदेखि चाहिँ, बहिनी हिँड्नुपर्छ है। ल आइपुग्न लाग्यो है अब घर आइपुग्न लाग्यो साथीहरू, एकदम खुसी छु म। यहाँनिर चाहिँ रमाइलो छ है, माइती गाउँ त्यसै रमाइलो, माइती घर त्यसै रमाइलो, झन् यो हरियाली यो देख्दा त झनै रमाइलो। के गर्दैछौ? ल अघि आइपुगेछ अरू त, केटाकेटीहरू त अघि आइपुगेछ, म मात्रै ढिलो आएछु। ल माइती घर आइपुगेँ म, रमाइलो भयो। सानो लड्छ है छेउमा न होइन। ल यहाँ हाम्रो दाजुहरूको घर हो यो चाहिँ, यहाँ तल देखिएको पनि हाम्रो आफन्तकै घर हो। अघि आइपुग्यौ तिमी? बोरामा काँक्रा देखेर नै देखाइदिएको नि। ल जय मसी आमा। ल है आइपुग्यो माइती घर आइपुग्यो है।
खै कता लानु? ए।
ल ए आमै खोर्सानी त कति मजाले रोप्नुको। लु साग पनि कति राम्रो। पल्लो पनि हाम्रो भाउजूको घर। आमै लोकल अर्ग्यानिक ठाउँमा आइयो है साथीहरू। यहाँ हेर्नु है काँक्रा कति धेरै फल्दै पनि छ है। आमै यहाँ सपोर्ट गर्नु छोडेर यहाँ यो पनि हाम्रो, यो चाहिँ मेरो माउली घर हो। मेरो दिदीहरू बस्नुहुन्छ यहाँ, दिदी बहिनीहरू। इस्कुस पनि देखाउँछु है मै, फल्दैछ। वाउ फल्दैछ है। बाख्रा पनि कति धेरै छ हाम्रो दिदीहरूकोमा। लु अहिले आउँछु, अहिले म फुलहरू देखाउँदै। आल्चा आल्चा लु होइन आल्चा म नखाने नानी, घाँटी दुखिरहेछ। ल हात धुने, पल्टी झर्छ यहाँबाट ओह्रालो। मेरो माइती घरदेखि चाहिँ नि गाइज यस्तो देखिन्छ है यो भ्यू चाहिँ। आम्मामामा यस्तो दामी देखिन्छ। वा हात धोएको छैन? हात धुने अरे, हात धुवाइदिनु त। लु आमै धारा पनि यता राख्नु भएको। लु कति ल साथीहरू
हाम्रो पानी
गलेर हत्तो भएर आइपुग्दा पनि आनन्द हुन्छ। घरमा आइपुगेपछि आनन्द हुन्छ है, आनन्द हुन्छ।
टक्क दिन्छ पापाले ल। हात धुन्छ।
दादा गरेको
कहाँ जान्छ पापा यहाँको पानी चाहिँ? कहाँ जान्छ यहाँको पानी चाहिँ? अलिक सानो भएछ नि दुलो।
पाइप त ठुलै छ कि यो जालीमा नि, यो जाली
त्यो राख्ने अलिक सानो भएछ।
जाली सानो राख्ने।
सानो जालीमा नि होइन, यो ठुलै हो कि तर यो गुच्ची गएको रहेछ हौ,
जाली सानो भएछ क्या, अलिक ठुलो राख्नु पर्थ्यो। ए ल बाबा एकछिन पर्ख्नु न, म यहाँ हाम्रो माइती घरको अर्ग्यानिक कुराहरू देखाउनु पऱ्यो नि त गाइजहरूलाई। ए काँक्रा रोप्नु भएको छ, काँक्राको सानो बेबी छ यहाँ, हेर बेबी।
दुई तिनवटा मात्रै रहेछ नि त।
ल ल अहिले दिन्छु ल, ल बस्नु त। यो फर्सी छ। विशेष गरी मेरो माइती घरको अर्ग्यानिक गाई चाहिँ यहाँ छ है। मै काली के छ खबर? काली कुरा सुनेको हेर न। यहाँ छ सुँगुरी, सुँगुर देखाएको नि। यहाँ दाउरा हेर्नु है, हाम्रो पापा र आमाले दाउरा स्टोर गर्नुभएको छ। यहाँ घाँस हेर्नु है गाइस, दुईजना बस्नुहुन्छ तर कति धेरै मेहनत गर्नुहुन्छ कि। आमामामामा बजार हो आज पनि, बजार।
बजार हो बजार।
बजार हो, केटाकेटीको बजार। आमामामामा यहाँ आपा र आमाको किचन, मिनी किचन दामी छ नि साथीहरू है।
के गरेको रेकर्ड गरेको
अर्ग्यानिक चुल्हा कति राम्रो छ।
यो रङको चिया खानुहुन्छ होला है माछा।
बनाइदिनु पापा र माक्सालाई चाहिँ। आमाले यहाँ चिया बनाउनु हुँदैछ, ज्वाइँ र पापालाई, ससुरा ज्वाइँलाई बनाइदिनु हुँदैछ। हेलो गाइज भनिदिनु त आमा,
उता होइन यो बाबा
कसो भन्नु अरे?
हेलो गाइज भनिदिनु न,
हेलो गाइस,
म चिया पकाउँदैछु भन्नु।
म चिया पकाउँदैछु।
अँध्यारो आयो उता लाइट भएर क्या। ल अर्को चुल्हा पनि बनाउनु भएको कोइला। अब चाहिँ हामी आराम गर्छौँ, रेस्ट गर्छौँ है त गाइज।
यो पक्रिने एकछिन